म पुष्पराज देवकोटा, रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 5 ज्याङलाङ उत्पन्नेश्वर महादेवको मन्दिर परिषदमा छौँ हामी अहिले। र आज यो 2082 साल आश्विन महिनाको 6 गते घटस्थापनाको दिन भएको हुनाले हामीले आज एकैछिन भगवती यो विश्व ब्रह्माण्डकी आमा, यो संसार चलाउने जगत जननी, सम्पूर्ण देवदेवतालाई सृष्टि गर्ने यस्ती शक्तिशाली भगवती प्रथम दिनकी आज शैलपुत्री माताको कहानी जो जानेको गरेर एकैछिन हामी सबै दाजुभाइ जम्मा भएर अनुष्ठान गर्ने विचार गरियो। सम्पूर्ण यहाँ उपस्थित मातृशक्ति, पितृशक्ति, दायाँ बायाँ सम्पूर्णलाई हामी सबैको अभिवादन टक्र्याउँछौँ। नारायण शुभकामना।
हरि ए हेर शुभ कामना।
हे राम हे राम, यो विजय दशमीको संसारभरि सबै इष्टमित्र गाउँघर दाजुभाइ सबैलाई शुभकामना टक्र्याएर भगवान नवदुर्गा भवानीको जो जानेको भजन कीर्तन व्याख्या गर्नका निमित्त हामी उपस्थित भएर बसेका छौँ। हे राम हे राम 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 नारायण एक मन गरेर
हरि ए हेर एक मन गरेर।
हे राम राजा, आज सबैजना मिलेर एक मन गरेर एक भाव भक्तिपूर्वक आज भगवान नवदुर्गा भवानीको जब आज शैलपुत्री प्रथम दिनकी शैलपुत्री भगवतीको अनुष्ठान गर्दै अब उपरान्त नवमीसम्म प्रथम शैलपुत्री च द्वितीयं च ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्दमातेति षष्ठम कात्यायनीति च सप्तम कालरात्रि च महागौरी ति षष्ठमं, नवम सिद्धिदात्री च दशम ब्रह्मचारिणी, एकादशम चन्द्रघण्टा, द्वादशै भुवनेश्वरी। नारायण तिम्रै खटनमा
हरि ए हेर तिम्रै खटनमा।
हे राम, अरू कसैको तागत छैन, अरू कसैले पनि आँट गर्न सक्दैन। यो विश्व ब्रह्माण्ड चलाउने भगवती माता जगतजननीका पाउमा साष्टाङ्ग प्रणाम गर्दै हे भगवती, महिषासुर दैत्यको अन्त्य गर्ने, रौतबीज दैत्यको नाश गर्ने, महिषासुर दैत्य, रौतबीज दैत्य, शुम्भ निशुम्भ दैत्यको नाश गर्ने, सम्पूर्ण दैत्यादिहरूको नाश गर्ने भगवती जगत जननी आमाको नारायण पाउमा पर्दछौँ।
हरि ए हेर पाउमा पर्दा।
सरस्वती मया दृष्टवा वीणा पुस्तकधारिणी हंसवाहिनी समायुत विद्यादानं करोतु मे। प्रथम भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमस्तु जगन्माता, षष्ठम भागेश्वरी तथा सप्तम कालरात्रि छ, अष्टम नवम सिद्धिदात्री छ नवदुर्गा भवानी तिमीलाई। हे राम हे राम हे राम नारायण। ए बाबु बिर्सन हुँदैन।
ए हरे राम बिर्सन हुँदैन।
ए साँझ र बिहान गरौँ जप ध्यान, बिर्सन हुँदैन। हे राम हे राम, यसै स्थानका उत्पन्नेश्वर महादेव, गोसाइकुण्डका श्री नीलकण्ठ, दुग्धेश्वर महादेव, राजेश्वर महादेव, कपिलेश्वर महादेव, चिम्टेश्वर महादेव, फिकुरीका महादेव, सम्पूर्ण देवदेवताहरूलाई साष्टाङ्ग प्रणाम गर्छौँ। हे भगवती, हे जगतजननी, थुम्कीका नीलकण्ठ महादेव, ज्वालामुखी देवी, दुसिनीका भूमि राजा, बाहेश्वरी माता, सम्पूर्णको रक्षा गर्ने तिम्रो महिमा वर्णन गरेर साध्य छैन। हे राम हे राम हे राम नारायण। लीला अपार छ।
ए हेर लीला अपार छ।
ए कहिले हर्ने कहिले भर्ने लीला अपार छ। हो नारायण, कहिले हर्ने कहिले भर्ने लीला अपार छ। नारायण। हे राम हे राम, कहिले रुवाउने कहिले हँसाउने, कहिले दुःख दिने कहिले सुख दिने, कहिले संसार उज्यालो पार्ने, कहिले खोलो चलाउने, कहिले पहिरो चलाउने, कहिले रगतको बाढी चलाउने। यस्ता जगतजननी माताको कृपा भयो भने रगतको बाढी पनि चल्दैन। नेपालमा बस्ने सम्पूर्ण हामी प्राणीहरूको रक्षा गर्नुहोस् हे भगवान। कसैको मन पनि फाटेर त त र म म भन्ने सेखी कसैले कसैलाई पनि नगरुन् हे जगतजननी आमा। नारायण। हे माई कालिका।
ए हेर लौ ए माई कालिका।
हे श्री नीलकण्ठ उत्तर गया हे नारायण। हे माता बेत्रगङ्गा, रुद्रगङ्गा, त्रिशूल गङ्गा, अलकनन्दा, सीता, भद्रा, चक्षुगङ्गे, मन्दाकिनी, भागीरथी, भोगमती, सारा गङ्गा आमाहरूलाई साष्टाङ्ग प्रणाम गर्छौँ हामी। हे राम हे राम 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 नारायण। गाटकी जालपा।
ए हेर लौ गाटकी जालपा।
ए हरे राम। ए नुवाकोटकी श्री भैरवी गाटकी जालपा हो नारायण। नुवाकोटकी श्री भैरवी गाटकी जालपा। नारायण। हे राम हे राम हे राम, दैव हरि कठैबरी सुन्यौ राजा परीक्षित, मैले भनौँ के त। सारा भगवानको नाम सङ्कीर्तन गर्न हामी कलियुगका प्राणीहरूको केही त छैन। हे भगवान, हे जगतजननी। राम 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 नारायण। पूर्वका दुग्धेश्वर।
ए हेर लौ पूर्वका दुग्धेश्वर।
ए दक्षिण परे पशुपतिनाथ पूर्वका दुग्धेश्वर हो नारायण। दक्षिण परे पशुपतिनाथ पूर्वका दुग्धेश्वर। नारायण। हे राम, पूर्वका दुग्धेश्वर भए राष्ट्रपिता पशुपतिनाथ हजुरलाई कोटी कोटी नमस्कार छ।
हे राम राजा सुन आज, हरे राम हरे राम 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 हरे हरे। भगवान नौदुर्गा भगवती नानी माईको शरणमा साष्टाङ्ग प्रणाम गर्छौँ। शरणागत दिनार्थम परित्राणम परायणे सर्वस्यार्थी हरे देवी नारायणे नमस्तुते। रोगान शेषा नभौ तुष्टा रुठा दुकामान सकलान ज्येष्ठान् तोमा श्रेता नाम नविपन्नराणम तोमा सेवा सीताहम सहितम प्रयन्ति। नारायण रक्षे गरे है
ए
ए गाउनी खेलेनी नारायण। पूर्व पश्चिम उत्तर दक्षिण ईशान आग्नेय वायव्य सबै तिरका देवी देउराली सबैको नामकरण गर्न हामी सक्दैनौँ। भगवानको रूप त एउटै हो, नाम मात्रै विभिन्न विभिन्न नामहरू हुन्। ए बाबु भोटकी च्याङ्रासी हेर
हेर लौ भोटकी च्याङ्रासे।
श्री चन्द्र सूर्य जलवायु सारा पृथ्वी सारा 33 कोटी देवताको हामीले आज अनुष्ठान गर्छौँ जो जानेको। हे भगवान, सत्य त्रेता द्वापर कली सत्यमा पनि हरेक हजारौँ वर्ष तपस गर्दा पनि नपाइने फल र त्रेता युगमा के गर्नुपर्थ्यो भने यज्ञ यज्ञादि धेरै गर्नुपर्थ्यो अरे। र द्वापर युग लगाइसकेपछि गाईदान सुनदान राज्यदान गर्दा पनि नमिल्ने फल यो कलीमा मिल्छ। एकैछिन एक भक्ति गरेर भगवानको नाम सङ्कीर्तन गर्यो भनेदेखि नारायण उनकै भजनले
हो। ए हेर लौ उनकै भजनले।
ए यो संसार लाग्छ पार उनकै भजनले हो नारायण, यो संसार लाग्छ पार उनकै भजनले। नारायण। आखिरीमा भवसागर वैतरणीमा पनि पर्नु पर्दैन, अरू दान केही गर्नु पर्दैन, भगवानको नाम सङ्कीर्तन भन्दा विकल्प केही पनि छैन। हे राम हे राम हे राम दैव हरि कठैभरि त्यो बेलामा फेरि नारायण। ए बाबु यो पापी कली हो,
ए हेर लौ यो पापी कली हो,
ए पापको ठुलो सबैभन्दा ठुलो
पापी कली हो नारायण, पापको ठुलो सबैभन्दा ठुलो यो पापी कली हो।
हरि कीर्तन
ए हेर लौ हरि कीर्तन, हरि कीर्तन, हरे राम हरि कीर्तन।
ए साँझ र बिहान गरौँ जप ध्यान हरि हो नारायण। नारायण। हे राम, हातले काम मुखले राम जपिरहने, दिनभरि काम गर्यो, यताउता सबै भारी बोको मेला गयो, दुई चार पैसा कमायो। अनिखेरि जब समय हुन्छ अनि अरूको कुरा नकाटौँ, भगवानका नाम सङ्कीर्तन मात्रै गरौँ। एकछिन आराम भएका बखतमा भगवानको कहानी, पितृहरू पितृदेवीहरूको कहानी, ईश्वरको कहानी गऱ्यौँ भने नारायण तपो तरौला।
ए हेर लौ तपो
ए भव सागर हे राम, 80 पत्र तप्त खाएर रौरव चलाई नुन सुख घसिदिन्छन् शरीर खुर्काई। पाप गर्यो भने है ठाउँ ठाउँमा किला ठोकी छाला तानिदिन्छन्, पाक्दो तेलको कराईमा लगिहालिदिन्छन्। अहिले त अनलाइनतिर पनि देखिन्छ है, त्यो यमलोकमा जाने बाटो भगभगी पाकेको देखिन्छ। यो गरुड पुराणमा पनि बताइएछ। हे राम हे राम, भगवानको नाम सङ्कीर्तन गऱ्यौँ भने आखिरीका पल्ला छेउमा। ए बाबु राजा, खोइ त मैले त सँगसँगै कुरा गरेँ। नारायण। ए बाबु छेक्नु हुँदैन। ए आज अब हामी सबै 70 वर्ष कटिसकेका वृद्ध अवस्था पनि भइसके र यी पुराना पुराना बुवाहरूको अघिको भजन कीर्तन सुन्नु पर्यो भनेर अहिलेका भाइ बहिनी विद्यार्थीले चाहना गरेको हुनाले र हामी पनि अब अहिलेसम्म पर्व पर्वमा भगवानको नाम सङ्कीर्तन गरिराखेको हुनाले अब अहिलेसम्म त भगवान्ले धरतीमा हिँडाइरहनु भएको छ, भजन कीर्तन गाउँदैछौँ सबै दाजुभाइहरू। र हाम्रो एउटा चाहना के छ भने यो नेपालमा विडम्बना नहोस्। हामी 75 वर्षभन्दा माथि लागेका बुढा, 70 वर्ष कटेका बुढाबुढीले दिएको आशीर्वाद पनि लाग्छ, अवश्य नै लाग्छ हाम्रो नेपाली नेताहरूलाई, सम्पूर्ण अरू जनताहरूलाई र अपाङ्ग भएका काना खोरुन्ना खान नपाउने मगन्तेहरू सडकमा बसेर रुन नपरोस्, नालीमा बसेर सक्नेको रजाई सक्नेलाई ऐन, नसक्नेलाई ऐन, सक्नेलाई तैन नहोस् भन्दै हे राम हे राम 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 नारायण सबलाई नमस्कार।
सबलाई नमस्कार।
हे देवी जगतजननी माता, हामीले जानी नजानी यहाँ मन्दिरमा आएर हामीले दुई टाढा लीला गरेका छौँ। जो जानेको कहानी हामीले अजान भावले गरेको हरिकीर्तनदेखि प्रसन्न भएर भगवान सम्पूर्ण हाम्रा नेपाली विश्वभरि नै शान्ति छाओस् भन्ने कामना राख्दै नारायण सबलाई बाई बाई छ।
सबलाई बाई बाई।